र तथ्य भने चाहिँ अनौठो हुँदो रहेछ भनेर उहाँले एउटा इक्जाम्पल दिनुभएको थियो। मैले धेरै ठाउँमा यो इक्जाम्पल दिने गर्छु। उहाँले के भन्नुभयो भने नेपालकै कुरो गरेर अब हाम्रा नेताहरूले, उहाँले भन्नुभएको नेताहरूले देश विकास भएको छ भन्नुहुन्छ। अनि विकास भएको चाहिँ कसरी त भन्दाखेरि उहाँले तथ्य पेस गर्नुहुन्छ। तथ्य भने यतिवटा स्कुल बन्यो, यति किलोमिटर बाटो बन्यो, यतिवटा खानेपानी बन्यो, होइन, यतिवटा हस्पिटल बन्यो, यति पिच भयो, यो तथ्य हो, होइन।
यति पिच भयो,
उहाँहरूले तथ्य पेस गर्नुहुन्छ। तर सत्य चाहिँ के हो त भन्दाखेरि अनि मान्छेले उपचार पाएछन् त, अनि स्कुलमा शिक्षा राम्रो भएको छ त,
राम्रोसँग मोटर गुड्ने ठाउँ छ त,
अनि मोटर गुडेर आर्थिक होइन, मोटर गुड्नुसँग त केही मतलब भएन नि।
त्यो मोटर गुड्ने कुरा चाहिँ अर्थपार्जन र अर्थजीवनसँग जोडिनु पर्यो।
मोटर होइन पर्यो, तपाईँ मोटर त्यो गुडाउनको लागि तपाईँले त्यसलाई उपयोग गर्न सक्ने क्षमता हुनु पर्यो, तब न त्यो सडकको काम लाग्छ, होइन। तपाईँ महिना दिनमा 20वटा बस चल्ने, 5वटा गाडी चल्ने बाटो बनाएर अनि त्यो गाउँलेलाई के अर्थ हुन्छ त? हुन्छ र हुँदैन। त्यसकारणले अब अरू त्यो भएकोले मैले यो सत्य तथ्य, त्यसकारणले अब सत्य हामी बुझेर हामीले गर्नु पर्यो। एउटा चिज चाहिँ मलाई त्यो लाग्छ। अब त्यो चाहिँ सबै चिज फेरि के भने जुन पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताहरूले जुन बेलासम्म रियलाइज गर्दैन नि यो चिज, यो फरक हो भनेर, होइन, त्यतिखेरसम्म यो होपलेस अवस्था चाहिँ बाहिर जाँदैन, होइन। र मलाई के लाग्छ त भन्दाखेरि अघि तपाईँले अलिकति यो राजावादी आन्दोलनको कुरा हाल्नुभयो, मलाई के लाग्छ त भन्दाखेरि अहिले मान्छेहरू व्यवस्था विरुद्धमा मान्छेहरूको आक्रोश छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ होइन, खालि यो अवस्थाले गर्दा, यो अवस्था जसले बनाए नि सधैँ होप देखाएर तिनीहरूप्रतिको मान्छेको वितृष्णा छ।
अवस्थासँगै जीवन
त्यो भएकोले अब हामीले फेरि टाढा जानु परेन। श्रीलङ्काको चाहिँ इभेन्ट र बङ्गलादेशको इभेन्ट हेर्नुहोस्, त्यो पनि मान्छेको वितृष्णा, यो होपलेस समाज बनेपछिको आक्रोश न थियो। त्यसले व्यवस्था परिवर्तन गर्यो त? गरेन नि।
अवस्था परिवर्तन गर्न पनि सकेन, नेतृत्व मात्रै बदलो, अवस्था पनि बदल्न सकेन नि।
तर नेतृत्व होइन, तर नेतृत्व त परिवर्तन हो होइन। सुन्नुहोस् न, अवस्था त यस्तो छ, तपाईँको आजको भोलि कुनै चिज पनि हुँदैन। तपाईँले आजै एउटा पोलिसी बनाउनु भयो भने त्यसको रिजल्ट भनेको 5, 7, 8, 10 वर्षपछि हुने हो, होइन। हो त्यो भएकोले मलाई के लाग्छ भने तपाईँले आज
भनेको समयानुकूल नेतृत्व परिवर्तन नहुँदा पनि स्वाभाविक रूपमा विकास र समृद्धि भनेको नाइटो बदलिन सक्ने कुरा होइन। त्यो समयानुकूल र नागरिकको अपेक्षा अन्तर्गत नेतृत्व यदि हाम्रो प्रजातान्त्रिक अभ्यास अन्तर्गत परिवर्तन गर्न सकेनौँ भने त्यो फ्रस्ट्रेसन विद्रोहमा जाँदो रहेछ भन्ने उदाहरण हामीले सिक्नु पर्यो।
होइन, विद्रोहमा जाने मात्रै होइन, त्यहाँ सबभन्दा बढी टार्गेट को भयो त? नेता भयो नि त। के हो? को नेता भयो त? शीर्षस्थ नेतै भयो नि त।
जसले सबैभन्दा बढी सत्ता चलाएको छ।
हो, त्यसकारणले त्यो अवस्था कुर्ने हो कि अहिले चाहिँ दुईटा चोइस छ। त्यो अवस्था कुर्ने हो कि अब एकाउन्टेबल भएर रियलाइज गरेर अब तपाईँले निकास खोज्ने हो त। त्यसकारणले यो जुन उडनठेउला जवाबको कुरो भइरहेछ नि अहिले, होइन, जवाबको लागि जवाब दिने, होइन। र अर्को एउटा चाहिँ मलाई फेरि यो किन यस्तो भइरहेछ त भन्दाखेरि।